नेपाल सरकारले उपहार स्वरूप प्रदान गरेका दुई हात्तीले कतारमा मनोरञ्जनका साथै आकर्षण प्रदान गरिरहेका छन्। चितवनका हात्तीसारमा जन्मिएका खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती यतिबेला कतारको अलखोर पार्क स्थित चिडियाघरमा रमाइरहेका छन्। यी दुवै वयस्क हात्तीलाई हेर्न कतार स्थित अलखोर पार्क स्थित चिडियाघर भरिभराउ देखिएको छ। दिनौँ जसो अलखोरमा खगेन्द्र प्रसाद र रुद्रकली हेर्नको लर्को लागेको छ। उनीहरूलाई हेर्न र भेट्न जानेमा कतारमा रहेका नेपालीहरूको संख्या नै उल्लेख्य देखिन्छ। 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको हो भने 6 वर्षको खगेन्द्र सन् 2019मा खोरसोर प्रजननमा केन्द्रमा जन्मिएको थियो। उनीहरूलाई कतारको उक्त पार्कमा एसी सहित बस्नेको व्यवस्था गरिएको छ भने नेपालकै वातावरण अनुकूल मिल्ने गरी निर्धक्क घुमफिर गर्ने गरेका छन्। अहिले उक्त पार्कमा खगेन्द्र र रुद्रकलीका गतिविधि हेर्नेहरूको घुइँचो नै लाग्ने गरेको छ। कतारसहित विदेशका नागरिकहरू हजारौंको संख्यामा पार्कमा जान थालेको कतारी सञ्चार माध्यमहरूले समेत निकै महत्त्वका साथ स्थान दिइरहेका छन्। नेपाली हात्ती कतार पुगेपछि सबैभन्दा बढी उत्साहित त्यहाँ रहेका नेपालीहरू नै देखिन्छन्। उनीहरूले हात्ती हेर्न पुग्ने उनीहरूलाई नेपालीमा बोलेर आफू पनि नेपाली रहेको भन्दै नेपाल फर्किने हो भन्दै निकै प्रेम दर्शाउने गरेका छन्। यतिबेला कतारमा रुद्रकलीको माउते बुद्धिलाल श्रेष्ठ, खगेन्द्र प्रसादको माउते पाचुखा थारू पनि साथमा रहेका छन् भने एक चिकित्सक पनि लगिएको छ। उनीहरूले कतारी माउतीहरूलाई तालिम दिने र भाषा सिकाउने काम गरिरहेका छन्। अत्याधुनिक र प्रविधि मैत्री वासस्थानमा हात्तीहरूलाई देख्न सकिन्छ। रुद्रकली जम्मा 3 महिनाको हुँदा नै रुद्रकली र खगेन्द्र प्रसाद जङ्गली हात्ती रोनाल्डोको सन्तान हुन्, जसलाई कतारसहित नेपालीहरूले औधी माया दिइरहेका छन्।